सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
दुई विश्वासिला सेवक। परमेश्वरको काम गर्न हामी सबैलाई मनपर्छ, तर पैसा नभएपछि हामी सबैको मन मर्छ। तिमोथी र इपाफ्रोडिटस चाहिँ त्यस्ता थिएनन्। सुसमाचारको निम्ति तिनीहरूले गरेका सेवा निकै उदाहरणीय छ। सुसमाचारको खातिर छोराले बाबुको सेवा गरे जस्तै तिमोथीले पावलको सेवा गरे। त्यसै कारण तिमोथीलाई मेरो छोरा भन्न पावल लजाउँदैनन्। पहिलो तिमोथी 1:18 मा यहाँले पढ्न सक्नुहुनेछ। त्यसै गरी इपाफ्रोडिटसले पनि बिरामी परुन्जेल सुसमाचारको सेवा गरे, पावलको सेवा गरे। त्यसैले पावलले उनलाई मेरो भाइ भनेका छन्। सुसमाचारको खातिर यी दुईले पावललाई धेरै सहायता गरे। परमेश्वरको सेवाको निम्ति यदि हामीले मण्डलीमा पास्टर अगुवालाई सहायता गर्नु पर्दछ भने हामी के गर्छौँ? हामी कस्तो मन लिएर पास्टरहरूलाई सघाउँछौँ? के हामी मनमा स्वार्थ राखेर त्यो काम गर्छौँ कि निस्वार्थ भावले प्रभुको सेवा गरेको हो भनी ठानेर दुःख र मृत्युको मुखसम्म पुग्दा पनि केही जस्तो नमानेर सेवा गर्छौँ? तिमोथी र इपाफ्रोडिटसबाट हामी प्रभुको सेवा गर्न सिकौँ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।